फुल सन्चै हुनुहुन्छ। Welcome to my new and another episode. सर्वप्रथम सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबाहरू, आफन्तजन, मित्रजन, स्वदेशमा रहनुहुने विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई नेपालीहरूको महान चाड विजया दशमी, शुभ दीपावली, छठ एवं नेपाल संवतको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु होइन। सबैजना खुसी रहनुहोला, सबैजना ह्याप्पीसँग विजया दशमी मनाउनु होला होइन। सो अनि आज चाहिँ म काठमाडौँबाट नेपाल चौक जाँदैछु। अनि त्यसपछि आज चाहिँ विशेष गरी हाम्रो रामेछाप कलाकार समाज सुनापती गाउँपालिका कार्य समितिद्वारा चाहिँ प्रथम सुनापती महोत्सव हुँदैछ होइन, 15 गते र 16 गते। सो गाइस आज चाहिँ 16 गते, अनि म हिजो जान भ्याइएन होइन, यसैहरू पसलमा बस्नु पऱ्यो है, अलिअलि बिजी भएको कारणले। सो त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु है सुनापति गाउँपालिका र मेरो मित्रजनहरूमा। र आज चाहिँ 16 गते म जाँदैछु र आज चाहिँ हामी सुनापति महोत्सवमा एकदमै रमाइलो गर्नेछौँ, एकदमै मिठो गीत गाउनेछौँ र सबैसँग चाहिँ शुभकामना आदान प्रदान गर्दै चाहिँ आजको कार्यक्रम एन्ड गरेर चाहिँ म फेरि नेपाल चौक फर्किन्छु होइन। सो आज चाहिँ मेरो यात्रा भनेको चाहिँ काठमाडौँदेखि सुनापति गाल्पासम्म हुनेछ होइन। र मसँग चाहिँ हाम्रो बालकृष्ण भाइ छ। सो आज हामी दुईजना चाहिँ यहाँबाट चाहिँ म राधे राधे पुग्दैछु। सो अब अलि यो मैले फेरि गोप्रोमा चाहिँ यो माइक सेट गरेको छैन, त्यसले गर्दा साउन्डहरूले अलिकति राम्रोसँग नसुन्न सक्छ। सो गाइस अब साउन्ड कस्तो आइरहेको छ होइन, अब म यतिकै स्लो चलायो भने त एकदमै ढिलो पुग्छ होइन, त्यसले गर्दा अलिक म फास्ट चलाउँछु। सो अब साउन्ड चाहिँ आउँदैन, तर म बाटोबाट छोटो छोटो क्लिप मात्रै लिँदैछु गाइस होइन। फेरि भिडियो लामो हुन्छ होइन, भिडियो लामो भयो भने मलाई एडिट गरेर लास्टै गाह्रो हुन्छ गाइस होइन। सो अनि हजुरहरूलाई नि हेर्नलाई लास्टै जान्छ। Okay let's see guys. So guys दसैँको माहौल छ आज फुलपातीको दिन होइन। अनि अहिले चाहिँ भक्तपुर सल्लाह घारी पुगेँ गाइस होइन। र अगाडि एकदमै प्याक प्याक बाइकहरू गाडीहरू एकदमै गइरहेछ होइन। सो अहिले यो दसैँको बेलामा चाहिँ काठमाडौँबाट वान वे जस्तै हुन्छ, काठमाडौँबाट फर्किने मान्छेहरू धेरै हुन्छ होइन आउने भन्दा। सो एकदमै भिड, सबैजना चाहिँ एकदम दसैँ मनाउनको लागि एकदम रमाइलो लागिरहेको छ गाइस। मलाई चाहिँ यो बाटोमा हेर्दाखेरि नै सबैजना सरर ब्यागहरू बोकेर बाइकमा होइन सबैजना गइरहनु भएको छ नि, एकदम रमाइलो लागिरहेछ। सो सबैजना एकदम सुरक्षितसँग घर पुगोस् होइन, अनि घर पुगेर एकदमै रमाइलोसँग दसैँ मनाउनु होला, सबैजना सुरक्षितसँग जानु होला होइन। सो हामीले चाहिँ बाइकहरू सवारी साधन चलाउँदाखेरि स्पिडसँग प्रतिस्पर्धा होइन, सुरक्षासँग प्रतिस्पर्धा गरौँ भन्न चाहन्छु होइन। सो एकदम चिल पारामा आफूले कतिको सम्म चलाउन सकिन्छ होइन, एकदम पर्यवेक्षणमा त्यसरी चलाउनु होला, ओभर स्पिड नचलाउनु होला भनेको होइन। सो गाइस अब सुरेबिनायक पुग्न लागेँ होइन। सो म अलिक छोटो छोटो क्लिपहरू लिँदै चाहिँ अगाडि बढ्छु। Okay let's see guys. वर्षमा दिन वर्षका दिनै वर्षमा दिन हर्षका दिनै दसैँ तिहार चाड र बार खुसीले सारा भर्यो नि संसार। सो गाइस अहिले चाहिँ म यो कहाँ पुगेँ भन्दा साङ्गा पुग्न पुग्न लाग्यो होइन। यहाँबाट साङ्गाको माथि मन्दिर देख्न सक्छौँ होइन, ठुलो महादेवको मूर्ति अलिअलि देखिन्छ त्यहाँबाट। सो यसलाई के साङ्गै भन्छ होला। यहाँनिर एकदमै दसैँ मनाउन जानेहरूको भिड एकदमै देख्न सक्छौँ हामी। आम्मामा जाम छ गाइस, यो कहाँ साङ्गादेखिको जाम हो कि क्या हो, यो साङ्गा चेकपोस्टदेखिको जाम हो भने त बडो गाह्रो पर्ने भयो त। सँग जे जे साधनहरू छ त्यही त्यही साधनमा गइरहेछ होइन। अब ट्रकमा भयो, मिनी ट्रकमा भयो, अनि त्यसपछि यो यसलाई के भन्छ जिपमा भयो होइन। आफूसँग जे जे साधनहरू छ त्यही त्यहीमा चढेर गइरहनु भएको छ होइन। आफ्नो दसैँ तिहार मनाउनको लागि चाहिँ एकदमै मानिसहरूको एकदमै हुन्छ नि इनर्जी नै छुट्टै हुन्छ, जसरी हुन्छ घर पुगु यही नि आऊ घर पुगु भन्ने हुन्छ होइन। त्यही भेटिन्छ त्यसमै चढेर गइन्छ भन्ने कुरा हुन्छ कि गाइस होइन। सो I am so happy होइन, आज घर जाँदैछु, मलाई पनि एकदमै खुसी लागिरहेको छ होइन। तर बेला घर जाँदा र दसैँमा घर जाँदा छुट्टै हुन्छ नि, एउटा फिलै छुट्टै खाले आउँछ गाइस होइन। सो सबैलाई यो फिल हुन्छ होला होइन, त्यही भएर त हो नि, जे पायो त्यसमै चढेर जानुको कारण चाहिँ त्यही हो नि होइन। जसरी हुन्छ घर पुगौँ रमाइलो गरौँ भन्ने हुन्छ होइन। सो अहिले चाहिँ नलिन चोक गाइस, नलिन चोक पुगिरहेको छु होइन। एकदमै जाम छ गाडी बाटोहरू होइन, एकदमै जाम छ। अनि एकदमै दसैँ मान्नको लागि घर जाने मान्छेहरूको चाहिँ एकदमै चाप बढी छ होइन। ओहो सो गाइस होइन, सबै एकदम सुरक्षितसँग सबैको यात्रा शुभ रहोस् होइन, कहीँ कसैलाई केही नहोस् भन्न चाहन्छु होइन। सो अब यो जाम चाहिँ साङ्घैदेखिको जाम जस्तो छ गाइस होइन। ओके गाइस, अब अगाडि बढ्दै जाउँ। अब यो वान वे जस्तै हुन्छ कि गाइस यो दसैँमा होइन। अब फेरि दसैँको पछिपल्टबाट फेरि यताबाट काठमाडौँ फर्किनेको चाहिँ फेरि वान वे जस्तै हुन्छ बाटो होइन। सो अहिले यता वान वे जस्तै भइरहेको छ कि गाइस होइन। यताबाट काठमाडौँ आउने त एउटा दुइटा मात्रै गाडीहरू आइरहेको हुन्छ होइन। यताबाट जाने त गाइस के भन्ने कुरा के गर्नु होइन। हेर्नु सबै त देखिरहनु भएको छ होइन गाइस। ओके, अगाडि गाडी आयो होइन, अब साइड लाउनु पर्ने हुन्छ। सो गाइस फाइनल्ली अहिले म चाहिँ साङ्गामा पुगेँ होइन। यो साङ्गा चेक पोस्ट भन्छ यो। सो यो क्रस भयो होइन, एकदमै जाम छ गाइस है। सो एकदमै गाह्रो परिरहेछ, एकदमै जाम धेरै छ। सो अब यहाँबाट बनेपा 5 किलोमिटर, त्यसपछि धुलीखेल, त्यसपछि काभ्रे भन्ज्याङ, त्यसपछि गएर भकुण्डे बेसी हुँदै हुँदै हामी चाहिँ नेपाल चोकसम्म जान्छौँ गाइस होइन। अनि त्यसपछि नेपाल चोक गएर ब्याग राखेर खानासाना खाएर त्यसपछि सिधै फेरि म गाल्पा जान्छु। र आज चाहिँ हाम्रो गाल्पामा चाहिँ प्रथम सुनापती महोत्सवको दोस्रो दिन, सो एकदमै रमाइलो गर्दैछौँ आज गएर। ओके गाइस, होइन गाइस, यो दसैँको बेला पनि बिहे हुन्छ भने आज फुलपातीको दिन छ होइन। पुरा बिहेको गाडी अगाडि गइरहेको छ, एस लभ ए भनेर होइन। What is this guys, Dashain मनाउने कि बिहेको रमाइलो गर्ने हो? यो डबल के भन्छ नि, डबल मजा हो क्या यो। एनिवेज रमाइलो गर्नुपर्छ। सो गाइस फाइनल्ली म चाहिँ अब यो बनेपा बजार प्रवेश गर्दैछु होइन। अनि बनेपातिरको माहौल के छ हामी यसो हेर्नेछौँ। पसलहरू त प्रायः सबै बन्द भइसकेको छ यार, यतातिर अलिअलि चाहिँ खुल्ला छ। यो वर्कसपहरू छ यता, यो लाइनमा चाहिँ धेरै वर्कसपहरू सबै खुल्ला छ। पुण्य माता खोला, पुण्य माता। त्यो बनेपामा यो जाम हो, यो पानी पऱ्यो कि बाढी आउने ठाउँ यहीँ हो क्या हो? त्यो हाम्रो रमेश दाईले भिडियो बनाइरहनु थियो यहाँनिर, हाम्रो एकजना दाई हुनुहुन्छ रमेश दाई होइन। पुरा पानी पऱ्यो कि पुरा डुबान हुन्छ कि त्यो कता हो कति थाहा भएन। सायद यही पुण्य माता खोलाको वरिपरि हो कि खै कता। ओहो सबै बन्द भइसकेको छ है यताको त। सबैलाई दसैँ मनाउन जानु पऱ्यो नि त गाइस होइन। सो त्यही भएर नै सबै बन्द भएको होला। ओके, फलफुलहरू यसो लानु पऱ्यो होइन। नालाको बाटो यहाँबाट राइट साइड ए लेफ्ट साइडबाट नाला जानु मिल्छ होइन। सो अलिकति अगाडि राइट साइडबाट फेरि पनौती जान मिल्छ होइन। ए सो अलिकति अगाडि गएर लिन्छु म। बनेपा गाइस सुनसानै छ जे होस्। बनेपा बस पार्क चाहिँ एकदम भिड हो। यता राइट साइडमा चाहिँ बनेपा बस पार्क छ होइन। त्यो गाइस बनेपामा चाहिँ हामीले फलफुलहरू लियौँ होइन। अब यहाँबाट हामी सरासर नेपाल चौक पुग्ने हो। यता चाहिँ फेरि यो बनेपा बजार यता चाहिँ पुरै सबै खुल्ला रहेछ यार, यो सबै खुल्ला छ होइन। एकदमै जाम बढाएको छ गाइस, के गर्नु होइन। हाम्रो ट्राफिक सरहरूलाई चाहिँ स्याल्युटै गर्नुपर्छ। सो दसैँ तिहारमा नि यसो बसेर चाहिँ एकदमै यहाँ यसरी अब जामलाई चाहिँ कन्ट्रोल गरिरहनु भएको छ होइन। Thank you so much. लौड्यो guys. So guys अगाडि यस्तो लाइन देख्न सक्नुहुन्छ यहाँनिर। आम्मामा गाडी, त्यो एउटा गाडी उताबाट रङ साइडबाट गएर कस्तो धुलो उडायो भने। सो लाइन त देख्नुभयो नि तपाईँले गाइस, कस्तो लाइन छ, जाम छ भनेर होइन। सो अब अझ लेटै होला जस्तो लागिरहेको छ, धेरै कुदाउनु नि भएन होइन। सो ओके गाइस, जाम जाम छ होइन, बिस्तारै जान्छौँ। सो गाइस फाइनल्ली म चाहिँ धुलिखेल लेकमा पुग्यो होइन। अनि यहाँबाट सिधै गयो भने चाहिँ दोलाल घाट जान्छ होइन। अनि एउटा राइट लागेर चाहिँ हामी यतापट्टि बिपी हाइवे हुँदै चाहिँ हामी अगाडि बढ्दैछौँ गाइस होइन। त्यो यो चाहिँ धुलिखेल बजार, यहाँनिर यो डिभाइड गरेर राम्रो गरेको छ यहाँनिर, एकदम राम्रो छ यहाँ गार्डनहरू यताउति बनाएको छ होइन। So it's beautiful. एकदमै धेरै बिजी हुने रोड यो, एकदमै धेरै बिजी हुन्छ गाइस होइन। र अब यो दसैँको बेलामा त झन् एकदमै धेरै बिजी हुन्छ है। सो बिस्तारै हामी अगाडि बढ्दैछौँ। आजको फुल अपडेट चाहिँ म यो भिडियोमा राख्नेछु होइन, कहाँ कहाँबाट कसरी जाने भनेर, अनि आज हामी कहाँ कहाँ जान्छौँ, के के गर्छौँ भनेर चाहिँ यो भिडियोमा फुल अपडेट राख्छु है त गाइस। ओके, आज फुलपातीको दिन, दसैँ सुरु भइसकेको छ होइन। दसैँ त अब पहिला पहिला भए घटस्थापनादेखि नै दसैँको बिदा हुन्थ्यो, छुट्टी हुन्थ्यो होइन। बच्चा बेलामा त एकदमै रमाइलो हुन्थ्यो, खेल्न दौडिने यताउता गर्ने सबैजना भेला हुने होइन, एकदम रमाइलो हुन्थ्यो। सो गाइस अहिले चाहिँ फुलपातीको दिनबाट मात्रै बिदा हुन्छ होइन। अनि त्यसमा पनि अहिले अब आफ्नै बिजनेस गर्नलाई चाहिँ अलिक गाह्रो छ गाइस। सो यो दसैँको बेलामा चाहिँ आफ्नो जे साधन छ होइन, त्यसमै प्रायः जसो मान्छेहरू आफ्नै गाडीमा अथवा आफ्नै साधनमा हिँड्छन् होइन। ट्रक होस् अथवा मिनी ट्रक होस् अथवा सबै चाहिँ होइन, फोर्स होस्, सबै आफ्नो आफ्नो गाडीमा लिएर यसरी हिँड्छन् होइन। सबैजना जे भेट्यो त्यसमै चढेर जान्छन् कि गाइस होइन, त्यही रमाइलो लाग्छ। सो यो बिपी हाइवे पनि अलिकति यसो मर्मत गर्ने बेला भएको रहेछ गाइस होइन। यस्तो धुलो एकदमै उडिरहेको छ, अनि यो खाल्टाखुल्टु खाल्टाखुल्टु भएर अलिअलि बिच बिचमा खाल्टोहरू परिरहेको छ होइन। सो यो एकदमै बिजी रोड अनि एकदमै धेरै बिजी हुने रोडहरू चाहिँ छिटो छिटो बनायो भने एकदमै राम्रो हुन्छ। यस्तो खाल्टाखुल्टीहरू राख्यो भने एक्सिडेन्ट हुने चान्सेस हुन्छ होइन। सो त्यसले गरेर छिटो छिटै मर्मत होस्, छिटै मर्मत होस् भन्ने छ होइन। ओके, सो अब यहाँबाट हामी एकछिनमा काभ्रे भन्ज्याङ पुग्छौँ होइन। काभ्रे भन्ज्याङ चाहिँ एकदमै बेस्ट प्लेस छ होइन, एकदमै चिसो कुल हुने ठाउँ। र यो जङ्गल एकदमै जङ्गल छ, अनि त्यहाँबाट चाहिँ उता नवबुद्ध नि जान मिल्छ त्यहाँबाट। सो गाइस अब म अलिकति अगाडि गएर भिडियो बनाउँछु होला। सो गाइस यहाँ चाहिँ बहुत जाम छ होइन, बल्ल तल्ल एक ठाउँबाट खुल्यो अर्को ठाउँ जाम हुन्छ, अर्को ठाउँबाट खुल्यो अर्को ठाउँ जाम हुन्छ। सो यहाँदेखि यत्रो लाइन जाम छ गाइस। सो गाइस फाइनल्ली हामी चाहिँ भकुन्डे बेसी भर्खरै क्रस भयो होइन। यहाँनिर एकदमै जाम जाम भएर एकदमै धेरै गर्मी पनि है, घाम पनि धेरै लागिरहेछ है, एकदमै धेरै जाम छ गाइस। बल्ल तल्ल जाम खुलेको छ, अब सायद तलतिर जाम छैन होला। केही अब अगाडि बढ्दैछौँ।
गाइस, थकाइ लागेको जस्तो भइरहेको छ। सो गाइस, अब पेट्रोल हाल्नु पर्यो भन्ने कुरो हुन्छ होइन यहाँ। कता उता। सो गाइस, पेट्रोल फुल हालियो होइन, अब नो टेन्सन पेट्रोलको लागि, सरर जाने हो। अब भल्कन्टे बेसी क्रस भइसकेको छ होइन, सरर सिटियाको एक दुई ठाउँमा लिन्छ होला सायद, नत्र नेपाल त पुगेर नै हामी फेरि भिडियो जोड्छौँ होला गाइस। ओके let's चाहिँ गाइस, हामी चाहिँ यो सब बाइकहरू ग्रुप लिएर चाहिँ राइड हिँडेको होइन गाइस। आज बवाल राइड हिँडिरहेको छौँ, एकदम मजा आइरहेको छ गाइस। आज चाहिँ हामी काठमाडौँदेखि नेपालसम्मको राइड गर्दैछौँ होइन। एकदम जाम, एकदमै धेरै जाम पऱ्यो, अलिकै रमाइलो हो गाइस। गाइस, अहिले चाहिँ मङ्गलटार बजार के फेमस बजारमा पर्छ होइन। एकदमै चोकमा बसियो होइन, खानासाना खायो अनि ब्यागलाई यहीँ राख्यो। अनि बुबा पनि आउनु भएको थियो। फेरि त्यति बेला ठ्याक्कै यहाँनिर गोप्रोमा चार्ज सकेर भिडियो खिच्नु पाएन क्या गाइस होइन। सो अब अहिले चाहिँ म फेरि के अरे हिलेदेवी जानको लागि चाहिँ यहाँबाट म निस्केको छु। तल घरमा जान्छु अनि तल घर गइसकेपछि त्यहाँबाट सिधै हिलेदेवीतिर लाग्छु गाइस। यता माथि हो हिलेदेवी, माथि यता पारे काभ्रे, यतापट्टि रामेछाप हो, अहिले सिन्धुली हो। अहिले म हिँडिरहेको चाहिँ सिन्धुली भयो। सो गाइस, यो चाहिँ गजुली दह। यहाँ तल चाहिँ कुशेश्वर महादेव स्थान छ अनि यहाँनिर चाहिँ हाम्रो होटल छ। त्यो लभली पिपुल। यहाँबाट चाहिँ यो बिपी हाइवेलाई छोडेर यता लेफ्ट साइडपट्टि लाग्छु म। अनि यता लेफ्ट साइड लागेर चाहिँ अब अहिले चाहिँ हामी सिन्धुलीमा छौँ। अब यहाँबाट यो पारी सुनकोशी नदी तरिसकेपछि पारीबाट चाहिँ रामेछाप लाग्छौँ। धार्मिक स्थल छ आदिलिङ्ग श्री कुशेश्वर महादेव मन्दिर। एकदमै यो पुरानो मन्दिर, एकदमै धेरै पुरानो, धेरै कहानी भएको मन्दिर हो। यहाँबाट हामी देख्न सक्छौँ श्री कुशेश्वर महादेव मन्दिर। यहाँ यो कुशेश्वर महादेव मन्दिर दर्शन गर्न लागि चाहिँ धेरै देश विदेश, देशका विभिन्न ठाउँबाट र इन्डियाबाट पनि मान्छेहरू चाहिँ आउने गर्छन् होइन। एकदमै यहाँ चाहिँ एकदमै यो राम्रो मन्दिर छ। सो यहाँबाट हामी यो पारी देखिरहेको चाहिँ यो रामेछाप भयो र यहाँ तल चाहिँ सुनकोशी नदी छ र यो खैरेनी पुल यहाँ तल छ। यो खैरेनी पुलबाट तरेर हामी अगाडि बढ्छौँ गाइस। बाटो चाहिँ अब यहाँनिर अलिकति यस्तो छ। पारी चाहिँ यो फेरि मध्य पहाडी लोकमार्ग छ पारी, त्यो चाहिँ राम्रो छ बाटो। सो यहाँ चाहिँ अलिकति यो बाटो चाहिँ अलिक अप्ठ्यारो छ यहाँनिर। सो गाइस, यो चाहिँ सुनकोशी पुल खैरेनी घाट, यो चाहिँ रामेछाप र सिन्धुलीलाई जोड्ने पुल। यो चाहिँ धेरै भएको छैन बनेको। सो यो पारिको चाहिँ मध्य पहाडी लोकमार्ग। यहाँ तल चाहिँ यो विश्वामित्र गुफा छ यहाँ तल। यहाँनिर यो विश्वामित्र गुफा चाहिँ विश्वामित्र स्वामीले चाहिँ यो आदिलिङ्ग कुशेश्वर महादेवलाई चाहिँ यहाँनिर यहाँ गुफामा बसेर यहाँबाट जाने हो। यो यहाँ गुफामा बसेर चाहिँ तपस्या गर्नुभएको थियो अरे होइन। त्यही भएर यहाँ विश्वामित्र गुफा छ यहाँ तल र पारै कुशेश्वर महादेव स्थान। अनि यहाँनिर यता माथि चाहिँ रोसी खोला छ, यताबाट आइरहेको। अघि हामी जुन चाहिँ काठमाडौँ आउने बाटोबाट बगिरहेको खोला चाहिँ रोसी खोला हो। अनि यो यताको सुनकोशी हो। यो चाहिँ यहाँनिर रोसी र कोशी यहाँ मिलेको छ। सो गाइस, यसको चाहिँ एउटा बुक आउँदैछ यो कुशेश्वर महादेवको महिमा। अनि त्यसमा चाहिँ मेरो मम्मीले पनि लेख्नु भएको छ। अनि यो चाहिँ अहिले छाम्ने क्रममा छ, अलिक पछि अब यो तिहार अगाडितिर निस्किन्छ होला सायद। सो त्यो बुकको बारेमा पनि म भिडियो बनाउने छु। गाइस, अहिले चाहिँ यो रामेछापको लुगो बजार पुगेँ म। सो अब यहाँबाट चाहिँ अगाडि बढ्दैछु। यो लुगो बजार एकदमै चलेको बजार अहिले एकदमै रामेछाप यता सुनापति गाउँपालिका जाने, खाँडादेवी गाउँपालिका जाने, अनि यता माथि सैलुङ जाने सबै बाटो यहाँबाट पर्छ होइन। सो अनि जयदेवी, त्यही भएर यो चाहिँ एकदमै सेन्टरमा छ यो लुबो घाट, लुबो बजार। सो यो क्रस भएर म अगाडि बढ्दैछु। अब यता बाटो चाहिँ यस्तै हो होइन, अलिअलि यस्तो खोला खोलामा नि हिँड्नुपर्छ। हो गाई, माछा माऱ्यो होला मेरो बाइकले एउटा दुइटा। ओ पहिला एकदमै धेरै हिँडेको बाटो यो, बाइकमा होइन हिँड्दै। त्यति बेला यस्तो बाटो थिएन, तलबाट हिँड्नु पर्थ्यो, सानो बाटो थियो, गोरेटो बाटो होइन। सो अनि हामी अलिअलि नेपालतिर आउँदाखेरि चाहिँ प्रायः जसो शनिबारहरू शुक्रबार यस्तो आउँथ्यो, अनि शनिबार यहाँ मही बाटोमा बसेर अनि फेरि शनिबार बेलुका फर्किन्थ्यौँ गाइज होइन। सो आइतबार त फेरि स्कुल जानु पऱ्यो। अनि हामी चाहिँ यता रामेछापमा श्री डौ माध्यमिक विद्यालय डौमा पढेको होइन। सो अनि यो स्कुल चाहिँ अहिले एकदमै एकदमै विकसित भएको छ होइन, एकदमै राम्रो छ, टप स्कुल भन्नुपर्छ अहिले चाहिँ होइन। यो रामेछाप जिल्लाकै नभइकन रामेछाप जिल्लाको टप स्कुल हो, तर म चाहिँ सामुदायिक विद्यालयमा चाहिँ नेपालकै टप स्कुलको रूपमा लिन्छु होइन। यो चाहिँ मैले पढेको स्कुल श्री डौ माध्यमिक विद्यालय डौ। सो त्यो पढ्ने बेलामा चाहिँ अनि हामी च्यारीमा बसेर पढ्थ्यौँ। अनि शुक्रबार भएपछि स्कुल छुट्टी भइसकेपछि घर आएर अनि कपडा सपडा फेरेर अनि टप यहाँ मम्मीलाई भेट्न लागि मम्मी भाटोमा आउँछ, मम्मीहरू चाहिँ नेपालमा बस्नुहुन्थ्यो। सो अनि मम्मीहरू भाटोमा आउँथ्यौँ कि, अनि फेरि शनिबार बेलुका फर्क्यो, फेरि आइतबार फेरि रुटिन स्कुल जानु परिहाल्थ्यो होइन। सो याद आउँछ त्यो पलहरू, तर अहिले त धेरै विकसित भइसकेको छ होइन। गाइस, म चाहिँ सिक्वाटीको जङ्गल क्रस गरेर म ठ्याक्क यो गौराडी पुग्न लागेँ नि, यसले चाहिँ गौराडी भन्छ। अनि सो अलिकति अगाडि सिन्दुरे टार, यो जुन फाँट देखेको चाहिँ सिन्दुरे टार हो। र यहाँ चाहिँ अहिले एउटा यो फेरि काभ्रे र रामेछाप जोड्ने यो पुल बनेको छ होइन, कम्प्लिट भइसकेको छ अहिले चाहिँ। सो त्यो पारिपट्टि चाहिँ फेरि यता काभ्रे हो, यता यो अहिले म हिँडिरहेको रामेछाप भयो होइन। सो यो तलबाट बगिरहेको छ यो सुनकोशी नदी। यो सुनकोशीमा धेरै सुनकोशीको माछा मार्दै खाँदै सुनकोशीमा स्विमिङ सिकेको मान्छे हो गाइस होइन। स्विमिङ त खतरै आउँछ नि गाइस। सो यो सुनकोशी नदी भयो। अहिले चाहिँ हामीले यो चाहिँ डाँसे खोला भन्छ, यसलाई के खोला भन्छ, यो के गङ्गा भन्छ, यसको नाम छुट्टै छ, तर यसलाई चाहिँ गौराडी खोला भन्छ। बाइक पनि स्टार्ट बन्द भयो। यहाँ पनि पुल बनाउनु लाग्यो, यहाँ पुल बनाउनु लाग्यो है। यहाँ पनि पुल बन्दैछ। यो चाहिँ यो मध्य पहाडी लोकमार्गको लागि पुलको लागि होला सायद यो। यो खोलाको बाँध बनाएको रहेछ यता। बाटो चाहिँ अप्ठ्यारो छ गाइस होइन। सो यहाँबाट चाहिँ राम्रो बनाएको छ, खोलाको बाँध सिधै खोला उता कोशी छेउसम्म बनाइदिएको रहेछ।
होइन।
यहाँबाट जान्छ हिँड्दै, यहाँबाट हिँड्दै जान्छस् कि उता?
कि तल जानु तपाईँ?
होइन, म माथिबाट जान्छु।
तल गएर तल निस्के भइहाल्यो नि।
होइन, माथिबाट गाह्रो हुन्छ, म यता सिधै जान्छु, सिधै सजिलो हुन्छ है। ल ल
भरे तल झार्नु भ्यायो भने है।
ल ल बिस्तारै ल। सो मसँग आएको भाइ चाहिँ यही हो र यो भाइ यहाँबाट तलबाट जाने भने म चाहिँ माथि लाग्छु यहाँबाट। Okay guys, now I'm single ride.
अलिकति यो चाहिँ अलिकति बाटो अप्ठ्यारो छ, फेरि अलिकति माथि यो चाहिँ अलिक बाटो राम्रै छ। फेरि यहाँ चाहिँ अलिकति त्यो बाटो चाहिँ अलिक गाह्रै छ गाइस। ओहो त्यो बाटो छ गाइस होइन। आमामामा माथिको गाडी आइरहेको छ, तर साइकल बाटो धुलो लास्टै उडाउनु होला फेरि। अटो दुईवटा बिचरा। ओहो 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 त्यो गाइस यो मेरो सानै भाँच्यो क्या हो गाइस, ढुङ्गा ठुल्ठुलो भएर त्यो गाडीले गरेर सैँ ठोक्यो है गाइस। त्यही त कच्चो बाटोमा R15हरूलाई चाहिँ अलिक गाह्रै हुन्छ, ग्राउन्ड क्लियरेन्स अलिक थोरै हुन्छ, त्यसले गरेर ठोकिन्छ गाइस। यहाँबाट चाहिँ हाम्रो सुनापती गाउँपालिका सुरु हुन्छ गाइस होइन। वडा नम्बर 4, वडा नम्बर 4 चाहिँ हाम्रो हो अहिलेको। सुनापती गाउँपालिका वार्ड नम्बर 4 च्यारीटार। सो गाइस अब म माथि गएर भेट्छु है त गाइस, अहिले बाटो अलिक अप्ठ्यारो छ, म माथि गएर भिडियो बनाउँछु फेरि गाइस। यहाँबाट हामीले अगाडि माथि रिङ्कुको चाहिँ यो डौ जाने बाटो है, यो तलको फाँट चाहिँ च्यारीटार। यो चाहिँ म बिचबाट हिँडिरहेको छु होइन, यो बिचबाट चाहिँ मध्य पहाडी लोकमार्ग यसो उ गरेको छ होइन। एउटा बस आइरहेको छ एकदमै धुलो उडाएर, अब धुलो उडाउन अब त्यसले अहिले त यहाँनिर पुरा बिजुलीहरूदेखि लिएर सबैको सुविधा भएको छ होइन, त्यसले गर्दा राम्रो छ। ओहो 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 धुलो है धुलो गाइस। ओहो यो बाटो त अहिले बिग्रेछ यार गाइस। ओहो मेरो बाइकले पनि धुलो त डरै उडाउँछ त यार, पछाडि पो फर्केर नहेरेर रहेछ त गाइस। मेरो बाइकले पनि धुलो चाहिँ बवालै उडाउँदो रहेछ। सो गाइस होइन, अनि यहाँबाट ठ्याक्कै तल यता तल पर्छ हाम्रो च्यारीटार, यहाँबाट अलिअलि देखिन्छ। अहिले म माथिबाट देख्यो भने म देखाउँछु गाइस होइन। सो यो चाहिँ ओहो कस्तो सेतो यार, आँखै देख्न गाह्रो पर्ने यार, यो घाम लागेर टल्केर त आँखै देख्न गाह्रो पर्ने यार, खाल्टो पनि नदेखिरह यार। सो पुरा यो मध्य पहाडी लोकमार्ग चाहिँ एकदम राम्रोसँग बनाएको छ यो बाटो, कतै पिच भयो भने चाहिँ एकदमै राम्रो हुन्छ। चाहिँ बहरा गठन गरेर दामी तरिकाले बनाएको छ गाइस होइन। अनि यो चाहिँ फेरि अँधेरी खोला हो गाइस होइन, यो चाहिँ अँधेरी खोला हो। तल पानी सानो जान्छ, यो पहिला हामी ओरेर त पानी यहाँको जान्थ्यो होइन, यो अँधेरी खोला हुन्छ यो चाहिँ। सो यहाँबाट तल यो चाहिँ हाम्रो यता च्यारीमा जाने खोला हो यो। यहाँबाट सानो पानी बगिरहेको हुन्छ पहिला, अहिले चाहिँ के छ थाहा छैन होइन। अनि यहाँबाट तल जान्छ, यहाँबाट च्यारी जाने बाटो यहाँबाट पनि छ गाइस होइन। सो अनि यहाँ चाहिँ एउटा कहाँ हो यहाँ, यहाँ हो। सो यो चाहिँ माने चाहिँ एउटा सानो एउटा यो हामी स्कुल जाने बेलामा यो एउटा चाहिँ यहाँ तल तल टोल मास्टर टोल भन्थ्यो च्यारीमा। सो तल टोलबाट जस्तै आउने बाटो चाहिँ यो माने हुँदै जानु पर्थ्यो त्यो स्कुल जाँदाखेरि। अनि यो मानेमा आएर रेस्ट गरेर यसो बसेर बस्ने ठाउँ चौतारा छ यहाँनिर होइन, यो माथि। सो यहाँबाट तल हो ठ्याक्कै च्यारीटार चाहिँ, यहाँनिर रेस्ट गरेर हामी स्कुल जान्थ्यौँ होइन। यो चाहिँ अहिले यहाँनिर यो सुनकोसीको पानीले चाहिँ लिकिङ गरेर माथि लगिएको छ होइन। त्यसको लागि यो ठ्याक्कै यहाँबाट लगाएर छ, मैले अस्ति नै न्युजमा हेरेको थिएँ। अहिले त धेरै विकसित भएको छ त्यो। अनि यो माथि चाहिँ निकै पानी पर्छ होइन। माथितिर राइट साइडपट्टि माथितिर यो पारी चाहिँ तेमाल हो गाइस, यो पारीको डाँडा। अनि त्यसपछि यो माथि डहु भइहाल्यो, अलिकति माथि यहाँबाट जाने बाटो रहेछ गाइस होइन, डहु जाने बाटो अर्को। सो एकछिन म यता सिधै जान्छु। सो गाइस हामी जाने बाटो यहीँबाट हो। यहाँनिर दुईवटा चुच्चे ढुङ्गा छ, एउटा चाहिँ माथिको चुच्चे ढुङ्गा भयो, अर्को चाहिँ यहाँनिर यहाँ तलको चुच्चे ढुङ्गा तलको कहाँ हराएछ रोडले गरेर अलिक चिन्नै गाह्रो पर्छ। अनि हामी यो माथि चुच्चे ढुङ्गासम्म नै जान्थ्यो कि गाइस होइन, स्कुल रहन्थ्यो त्यताबाट नै आउन मिल्थ्यो कि, सानो बाटो चाहिँ एकदमै सानो। हामी स्कुल जाने बाटो त अहिले यो फुटपाथ र यो बन्द गरेको छैन, बन्द भएको छ नि कताबाट यता तलतिर। अनि चाहिँ एकदमै घाँस छ, यो खरहरू एकदमै घाँस जानुहुन्छ। सो गाइस यहाँबाट देख्छ ल मेरो ब्युटिफुल भिलेज, यहाँबाट तल देख्छ। त्यो एकदमै घारी भएको, यो चाहिँ केरा घारी चाहिँ हाम्रो हो होइन। अनि त्यो तलबाट सुनकोसी भइहाल्यो। यहाँबाट यो एकदमै घारी भएको देख्यो। अनि यो सब यस्तो दामी छ एकदमै। तल्लो टोल भनेको चाहिँ त्यो अघि भइहाल्यो, मास्टर भनेको चाहिँ यहाँ तल छ ट्याक्कै। सो हामी आउनुबाट यहाँ त अलिक तल खैर घारी भन्थ्यो होइन, त्यहाँ पनि पानीको सानो मुहान थियो पहिला, अहिले त छैन होला। सो अनि यहाँबाट चाहिँ अब उयो यो गाई यो चुच्चे ढुङ्गा भने चाहिँ है, तल चुच्चे ढुङ्गा, यो माथिल्लो चुच्चे ढुङ्गा थियो। अनि हामी जाने बाटो चाहिँ यहीबाट हो। अनि यहाँनिर यो माथि यहाँनिर एकदमै दामी एकदमै मिठो मिठो अमलाहरू पाइन्छ यहाँनिर। यो बाटोमा हामी पहिला स्कुल जाने बेलामा पुरा यतातिर गएर अनि अमलाहरू टिपेर हामी माथि जान्थ्यौँ कि गाइस होइन। त्यति बेला त्यो बाटो थिएन, यो मध्य पहाडी लोकमार्गको खुलेको थिएन, त्यो भर्खरै भर्खरै बनेको हो होइन। अनि यहाँ तल चाहिँ फेरि भर्याङ भिर छ है, भर्याङ भिर। अनि अलिकति यतापट्टि कुहिरे भिर भन्छ है। त्यो कुहिरे भिर चाहिँ किन राखेर भन्दा धेरै पहिलातिर त्यहाँनिर चाहिँ यो टुरिस्टहरू राफ्टिङहरू आउँदाखेरि राफ्टिङ पल्टेर अनि त्यो कुहिरे मरेको भएर अनि कुहिरे भिर भन्छ होइन। त्यस्तो हुन्छ। अनि यहाँ तल यो भर्याङ भिर छ, यहाँ तल चाहिँ एकदमै डेन्जर छ गाइस है। अनि यो माथिबाट भएको भएर अनि नजिकै जस्तो देख्छ, तर अलिक तलबाट अलिक टाढा छ, सुनकोसीको छेउको हो। सो गाइस अब म एकछिन माथि जाउँ, पुगिसकेपछि फेरि म भिडियो सुरु गर्छु होइन। अलिकति यहाँबाट अलिकति अगाडिबाट फेरि म माथितिर लाग्छु। सो मध्य पहाडी लोकमार्गलाई छोडेर अनि यहाँबाट म राइटतिर लाग्छु है गाइस, अलिकति अगाडिबाट। अब यहाँबाट चाहिँ म राइट लाग्छु, यहाँबाट डौ हुँदै डौ भलुवाडी बेथान हुँदै म लेदेवी पुग्छु गाइस। ओ अब डेन्जर हावा चलेछ गाइस। फाइनल्ली गाइस म चाहिँ डौमा पुगेको छु अहिले होइन। सो यता पारिपट्टि चाहिँ मारन कुडारी छ, अनि यतापट्टि फेरि गुन्सी भदौरे छ। सो यो चाहिँ डौ भयो होइन। यहाँ चाहिँ यो चोरीहरू एकदमै चोरी, आँप, कटहर अनि फलफुलहरू एकदमै धेरै फल्छ होइन। यहाँ आँप, कटहर, नासपाती अनि यो किवीहरू एकदमै फल्छ। हाम्रो सुनापती गाउँपालिका चाहिँ एकदमै कृषिको लागि चाहिँ एकदमै राम्रो ठाउँ हो होइन। अनि त्यसपछि पर्यटकको हिसाबले पनि एकदमै बवाल ठाउँ छ कि हाम्रो सुनापति चाहिँ। हाम्रो यहाँ माथि सुनापती डाँडा छ, अग्लेश्वर महादेव, अनि त्यसपछि सैलुङ पनि यहीँबाट जान मिल्छ होइन। अनि त्यसपछि माथि गएर एकदमै राम्रो राम्रो ठाउँहरू छ। सो यहाँ चाहिँ यो टाइलको छाना लगाएको घरहरू छ होइन। यो टाइल चाहिँ पहिला एकदमै राम्रो चलेको थियो, अहिले पनि राम्रै छ भने यसको खालि त्यस्तो धेरै हिट हुँदैन, जस्ताहरू जस्तो तातो हुँदैन। टाइल एकदमै राम्रो छ। पहिला चाहिँ झिँगटीको हुन्थ्यो होइन, झिँगटी अलिक हेभी भएको भएर चाहिँ अनि यो टाइल चाहिँ अलिक लाइट हुन्छ, त्यसले गर्दा राम्रो हुन्छ। सो यो चाहिँ जोडधारा भन्छ होइन, डौको मेन चाहिँ यो जोडधारा हो विशेष गरी। यो एकदमै राम्रो छ यो जोडधारा, धेरै पहिलादेखिको धारा यो। यो जोडधारामा हामी पानी लिन आउँछौँ गाई। त्यहाँ तल डौ, यहाँ तल छ एउटा डौ, ए डौ एउटा होइन डौ भनौँ न। सो अनि त्यहाँ बस्दाखेरि कहिले काहीँ त्यहाँ बस्दाखेरि यहाँ माथि पानी लिन आउनु मिल्छ है यहाँनिर।
तल अर्को धारा पनि छ होइन, नुहाउनु पऱ्यो भने यहाँनिर आउँथ्यौँ। एकदम रमाइलो छ गाइस होइन। हामी 3 क्लासमा पढ्ने बेला चाहिँ यहाँनिर साथीकोमा बसिरहेको थियौँ क्या, 2-3 महिना जति। सो त्यो बेलामा चाहिँ हामी 3जना साथीहरू यहाँ बस्थ्यौँ। यहाँ धारामा आउँथ्यौँ पानी लिनको लागि। साथीहरूले बिर्स्यो कि याद छ। एकदमै मेरो स्कुल फ्रेन्डहरू छ, अहिले पनि के पनि डर सोझन धेरै साथीहरू के पनि डराउँछ होइन। सो जो चाहिँ यही हो होइन। यहाँबाट म अगाडि बढ्दैछु। अब माथि गएर फेरि भिडियो घुमाउँछ है, धेरै लामो हुन्छ भिडियो फेरि। सो गाइस यो चाहिँ गाविस भवन भन्छ होइन। अनि यहाँनिर चाहिँ अस्ति इलेक्सन भएको थियो होइन। सो यहीँनिर आएको थियो हामी चुनावको बेलामा। सो यो वडा नम्बर 4 अनि कहाँ कहाँको चाहिँ यहीँनिर गर्छ क्या चुनाव गर्दाखेरि। सो यहाँबाट म अगाडि बढ्दैछु। सो गाइस यो ठाउँलाई चाहिँ के भन्छ भनेर मैले कस्तो नामै बिर्सेँ यार, त्यो ठाउँको नामै बिर्सेँ। तर एकदमै यो एकदमै राम्रो ठाउँ हो यो। यहाँनिर पहिला बच्चा बेलामा एकचोटि आएको थिएँ मम्मीसँग, हाम्रो मम्मीको मितिनी हुनुहुन्थ्यो होइन, मितिनी मम्मी। सो अहिले त थाहै छैन, यो रोड बनेपछि त म कन्फ्युज हुन्छु होइन। अनि यहाँ माने दुईवटा थियो कि, त्यो माने भएको मैले थाहा पाएको हो होइन। सो अब यहाँबाट म अगाडि बढ्दैछु, बाटो चाहिँ यस्तै कच्ची छ गाइस होइन। माथि गाल्पा पुग्नलाई अब आधी घन्टा 45 मिनट जस्तोमा म पुग्छु होला सायद। सो गाइस अब यहाँबाट ए गाइस यसलाई भलुवाडी भन्छ, भलुवाडी ओ मेरो नाम याद आयो, भलुवाडी नै भन्छ क्या, भलुवाडी भन्छ होइन। सो यहाँबाट अब एकछिनमा म बेथान पुग्छु, अनि बेथान पछि हिलीरेली पुग्छु गाइस म है। सो गाइस एकदमै ज्यान ए थर्का थर्कै छ गाइस, बाटो लास्टै थर्किरहेको छ है। मेरो बाइकलाई पनि लास्टै दुःख भयो होला। सो अब एकछिन माथि पुगेपछि फेरि भिडियो जोइन गरौँला, कन्टिन्यू गरौँला। अहिले चाहिँ राख्ने त गाइस। सो गाइस यो तलको चाहिँ यो मध्य पहाडी लोकमार्ग यो जुन देखिरहेको छ नि, एकदमै राम्रो छ यता चाहिँ बाटो। यो चाहिँ भलुवाडी भयो होइन। अब यहाँबाट अलिकति माथि आएपछि बेथान आइपुग्न लाग्यो। यसलाई चाहिँ माथिल्लो भलुवाडी भन्छ कि के भन्छ भने। सो यता अगाडि चाहिँ के हो मलाई पनि थाहा छैन होइन। सो गाइस म चाहिँ अगाडि बढ्दैछु। यहाँ चाहिँ एकदमै शीतल भएर एकछिन आनन्दको बाटो हो होइन, शीतल भएको भएर। ए सो गाइस यो भलुवाडी नै हो। भल्लु चाहिँ म यो बेथानमा आइपुगेको छु होइन। यो बेथान चाहिँ एउटा इतिहास बोकेको गाउँ हो होइन। जनयुद्धको सुरुवात नै यहीँबाट भएको थियो भन्दा नि हुन्छ होइन। त्यो पानीघाट भन्ने चाहिँ यहाँनिर अहिले शहीद स्मारक पनि बनाएको छ होइन, अलिकति माथि पानीघाटबाट अलिकति माथि। सो अहिले म देखाउँछु होइन। सो एउटा इतिहास बोकेको क्षेत्र यो, एउटा इतिहास बोकेको गाउँ। यहाँ चाहिँ अब सबै जात जातिहरू, धेरै जात जातिहरू, भाषा धर्म छुट्टा छुट्टै भए पनि एउटै समाजमा चाहिँ मिलेर बसेको एउटा नमुना गाउँ जस्तै हो यो होइन। एकदमै राम्रो छ यहाँको चाहिँ। 99% चाहिँ तपाईँको यहाँको शिक्षित, सबैजना शिक्षित हुनुहुन्छ होइन। सो एकदमै यो चाहिँ एकदमै राम्रो छ भनौँ। यहाँनिर यहाँको वातावरण पनि त्यस्तै राम्रो छ र यहाँनिर कृषिमा पनि त्यस्तै अब्बल छ, अगाडि छ होइन। सो पढाइमा पनि राम्रो छ, यो एकदमै राम्रो छ यो गाउँ भन्नुपर्छ होइन। बेथान एउटा इतिहास बोकेको ठाउँ भन्नुपर्छ होइन। सो यो ठाउँ आइपुगेको छु होइन। अब यसलाई यहाँ पनि म पार गरेर अगाडि बढ्दैछु। अब गाइस यहाँनिर रोटी पिङ खेल्दैछन् बच्चाहरू, सानो रोटी पिङ बनाएको रहेछ। ओहो यस्तो पिङ खेलेपछि बच्चा बेलाको त साह्रै याद आउँछ गाइस। मेरो त ढाडी दुख्यो गाइस। ओहो थर्किँदा थर्किँदा आइ बहुत गाह्रो भयो त गाइस। सो गाइस यो चाहिँ पानीघाट भयो होइन, र शहीद स्मारक चाहिँ यहाँ बनाएको छ यतामा।
यहाँनिर यो चाहिँ शहीद पार्क छ यता। हामी अगाडि बढ्दैछौँ। सो गाइस, फाइनली अहिले चाहिँ डम्फु पार्क आइपुगेको छ। यो पानी घाटको जङ्गल क्रस भइसकेपछि डम्फु पार्क पुगिन्छ। आमा जुत्ता त छ। ए
जुत्ता राम्रो लुगा लाएर आउनु हुँदैन गाउँमा।
ओहो बढीलाई मेरो फोटो हेर्नु नि। हजुर, ए मेरो
फोटो कता दिएको थिएँ ठ्याक्कै उयो।
हिजो आउनु भ्याइएन, त्यो पसल छ कि त्यसले गरेर आज पनि बिहानै हिँड्यो, त्यसले गरेर हिजै आउनु पर्ने हो नि त। हजुर हिजो जानुभयो? ए।
Thank you, thank you, thank you so much. हाम्रो भाइको लागि यो अत्यन्तै उत्कृष्ट प्रस्तुतिको लागि एकचोटि जोरदार ताली। कस्तो लाग्यो भाइको प्रस्तुति?
स्कुलमा पढ्छु। म चाहिँ एउटा गीत गाउन चाहन्छु, राम्रो भए पनि नराम्रो भए पनि सुनिदिनु होला। फर्स्ट ट्राई हो है।
बहिनीलाई यति मिठो गीत, यति अप्ठ्यारो गीत गाउने कोसिस गर्नुभयो र उहाँले गाउनुभयो। एकचोटि उहाँको लागि जोरदार ताली बहिनीको लागि।
यति बेला भने म फेरि पुनः अतिथिज्यूहरूलाई म आसन ग्रहण गराउने क्रममा छु। स्वयं रामेछाप सांस्कृतिक कलाकार समाजका कोषाध्यक्ष सबिन चौहानजीलाई म हार्दिक अनुरोध गर्दछु। भाइलाई एकदम धेरै धेरै बधाई र यो हस्तान्तरण गर्दै म हार्दिक अनुरोध गर्दछु। एकचोटि जोरदार ताली दुवैजनाको लागि। फेरि एकचोटि भाइले लास्टसम्म गाउनुहुनेछ, हामी अर्को कार्यक्रमहरूलाई जोड्नेछौँ। आफू ताक्छु पातलीलाई बाटो छेक्छ मोटी, त्यही मोटीको चुम्बन खानु कतिचोटि, छानी छानी हिँड्या भए उसलाई पनि चिन्थे, पोहोरभन्दा मान्या भए आइफोन किनिदिन्थे। Thank you so much. यस्तै रमाइलो प्रस्तुतिहरू रहनेछ र यति बेला भने म बोलाउन
ओ यो पारामा के हो वाट्सएप भाइ एउटा देऊ त।
पानी खोलेर कता हो?
पानी खोलेर
ए लिनुभयो, पुग्नुभयो त?
Yeah.
खुसीलाई हतार थियो, एकछिन पर्ख भन्दा नि पर्खेन, तर दुःखलाई फुर्सदै फुर्सद थियो कि जा भन्दा नि गएन, तर दुःखलाई फुर्सदै फुर्सद थियो, जा भन्दा नि गएन। मानिसहरू सुखमा फर्केर हेर्छन्, मानिसहरू सुखमा फर्केर हेर्छन्, दुःखमा हेरेर फर्कन्छन्। एक दिन मैले मेरो आफ्नै छायालाई सोधेँ, तँ चाहिँ मेरो साथमा किन छस्? छायाले मुस्कुराउँदै भन्यो, म बाहेक तेरो अरू को नै छ र। यो चाहिँ एउटा सानो छोटो भनाइ मात्रै। नमस्ते सुनापति, म रामकुमार मैनाली, तपाईँहरूकै साथी, तपाईँहरूकै भाइ, हाम्रो मामाहरूको भान्जा अनि आमाहरूको छोरा। यही सुनापतिमा जन्मेर डौ स्कुल पढेर अहिले बिस्तारै यो साङ्गीतिक क्षेत्रमा पनि म अगाडि बढ्ने प्रयास गर्दैछु। एउटा मेरो सानो गीत छ होइन, सानो भन्दा पनि एउटा गीत म मेरो आफ्नै हजुरहरू सामु पस्कने प्रयास गर्नेछु। र सर्वप्रथम विजयादशमी, शुभ दीपावली, छठको पावन अवसरमा चाहिँ हजुरहरू सामु यहाँ उपस्थित भएर हजुरहरू सामु शुभकामना आदान प्रदान गर्न पाउनुमा चाहिँ मलाई एकदमै खुसी लागेको छ। सबैलाई ह्याप्पी दसैँ भन्न चाहन्छु। Happy Dashain, happy Dashain, happy Dashain. Track नाच्नुपर्छ है हल्का। गीतहरू भनेको खालि माया पिरतीको मात्रै हुन्छ होइन।